Welcome to my channel. तपाई सबैहरूलाई थाहा हो कि कुरा हो कि हाम्रो कहिलेकाहीँ फेसबुक एकाउन्टहरू ह्याक भइहाल्छ। अब त्यत्तिकै त हुँदैन, तर कहिलेकाहीँ हामीले चाहिँ नि अब धेरै वेबसाइटहरूमा आफ्नो फेसबुक आइडी लगइन गरेको हुन्छौँ, धेरै एप्लिकेसनहरूमा, गेम्सहरूमा कहिलेकाहीँ हाम्रो फेसबुक एकाउन्टहरू त्यहीँबाट चाहिँ ह्याक भइदिइहाल्छ। त्यस्तो भयो भने हामीलाई चाहिँ त्यो हाम्रो फेसबुक आइडीलाई फेरि हाम्रै एकाउन्टमा हाम्रै आफूसँग पर्सनल फेरि बनाउनको लागि धेरै नै हार्ड हुन्छ र धेरै हामीले चाहिँ नि खर्च पनि गर्नुपर्छ। बट यस्तो सेटिङहरू छन् फेसबुकमा, आज म बताउन गइरहेको छु। यस्तो सेटिङ्सहरू छन् जसबाट चाहिँ तपाईँले चाहिँ आफ्नो फेसबुक एकाउन्टलाई एकदम सेक्योर्ड र सेफ गराउन सक्नुहुन्छ र तपाईँको फेसबुक एकाउन्ट कहिले पनि ह्याक हुन सक्दैन। ह्याक हुने सम्भावना चाहिँ नि तपाईँको 90% चाहिँ नि त्यहीँबाट फिनिस भइहाल्छ। र त्यसको लागि फर्स्ट अफ अल तपाईँले चाहिँ आफ्नो फेसबुकलाई चाहिँ ओपन गर्नुपर्छ। फेसबुक ओपन गर्नको लागि तपाईँ फेसबुकमा जानुहोस्, फेसबुक एप्लिकेसनमा, र फेसबुक एप्लिकेसनमा गइसकेपछि यसलाई एकचोटि ओपन गर्नुहोस्। म चाहिँ यहाँ धेरै अगाडि पुगिसकेको थिएँ। फेसबुक खोलिसकेपछि तपाईँ यहाँ यतापट्टि राइट साइडको थ्रीवटा डट हेर्न सक्नुहुन्छ। यसलाई एकचोटि क्लिक गरिसकेपछि तपाईँ आफ्नो मेन्युमा पुग्नुहुन्छ। तपाईँको प्राइभेसी सेटिङमा जानुहुन्छ। सेटिङमा गइसकेपछि तपाईँ तल हेर्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी लेखेको छ। यसलाई एकचोटि क्लिक गरिसकेपछि तपाईँ सेटिङ्सको अप्सन चाहिँ नि क्रिएट हुन्छ। सेटिङको अप्सन आइसकेपछि तपाईँले सेटिङ्सलाई चाहिँ एकचोटि क्लिक गर्नु। सेटिङलाई क्लिक गरिसकेपछि तपाईँको एकाउन्टको सेटिङमा जान्छ। एकाउन्टको सेटिङमा गइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू प्राइभेसी चेकअप भन्ने एउटा फोर्थ नम्बरमा एउटा अप्सन छ। यसलाई एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँनिर सेकेन्ड नम्बरको अप्सनमा हेर्नुहुन्छ how to keep your account secure भन्ने अप्सन छ। यसलाई एकचोटि फेरि क्लिक गर्नु। यसलाई क्लिक गरिसकेपछि यहाँनिर हेर्नु how to keep your account secure भन्छ। We will take you through some steps to help protect. हामीले चाहिँ तपाईँले केही स्टेप अगाडि लानेछौँ कि तपाईँको एकाउन्टलाई चाहिँ प्रोटेक्ट गर्नको लागि भनेको छ यहाँनिर, होइन। त्यसको लागि हामीले कन्टिन्यू गरिदिने। कन्टिन्यू गरिसकेपछि यहाँनिर टर्न अन अलर्ट्स भनेको छ। When you turn on alerts we will let you know if someone logs in your account from a place where don't recognize, we will tell you which device was used and where it's was location. तपाईँको एकाउन्ट कता कताबाट लगइन भयो, कहाँ कहाँनिर लगइन भयो र कुन कुन ठाउँबाट लगइन भयो, त्यो चाहिँ नि तपाईँले यो तिनवटा अप्सनलाई अन गरेपछि हामीले चाहिँ तपाईँलाई अलर्ट गराउनेछौँ भनेर चाहिँ यसले चाहिँ भनेको छ। त्यही भएर हामीले यो तिनवटा अप्सनलाई चाहिँ यसरी अन गर्ने। अन गरिदिइसकेपछि चाहिँ फेसबुक मेसेन्जर इमेल एड्रेस चाहिँ यसलाई अन गरिदिने। अन गरिदिइसकेपछि हामीले नेक्स्टको अप्सन दबाइदिने। नेक्स्टको अप्सन दबाइसकेपछि यहाँनिर चेन्ज पासवर्ड भनेको छ। चेन्ज पासवर्ड अहिले नगर्ने, यसलाई स्किप गरिदिने। स्किप गरिसकेपछि यहाँनिर गेट स्टार्टेड भन्ने अप्सन आउँछ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ गेट स्टार्टेडलाई गेट स्टार्टेड गरिदिने। गेट स्टार्ट गरिसकेपछि हाम्रो यो चाहिँ नि यहाँनिर के भनेको छ भने तपाईँलाई एउटा कोड पठाउँछ उताबाट फेसबुकले। त्यो कोड चाहिँ हामीले चाहिँ टेक्स्ट म्यासेजको माध्यमबाट चाहिँ हाम्रो मोबाइलमा ल्याउनको लागि हामीले टेक्स्ट म्यासेज गराउने र यसलाई कन्टिन्यू गरिदिने। कन्टिन्यू गरिसकेपछि आफ्नो फोन नम्बर त्यही हुन्छ, होइन। अरू फोन नम्बर एड गर्न मन छ भने यसलाई हटाएर चाहिँ यसलाई यसरी गरेर यस्तो गरेर यहाँनिर एड गर्न सक्नुहुन्छ। तर हामीले आफ्नै फोन नम्बरलाई युज गरौँ, यसलाई चाहिँ कन्टिन्यू गरिदिने। कन्टिन्यू गरेपछि तपाईँको म्यासेजमा एउटा कोड आउँछ। त्यो सिक्स डिजिटको कोड हुन्छ, त्यसलाई चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ। कोड आइसकेको छ, 332255 भन्ने कोड छ, होइन। यो कोडलाई चाहिँ यहाँनिर हाल्नु। यहाँनिर हालिसकेपछि यसलाई चाहिँ डन गरिदिनु। डन गरेर चाहिँ यसलाई चाहिँ कन्टिन्यू गरिदिनु।
दोकान आउनु।
अनि यसलाई कन्टिन्यू गरिदिने। सरी, यो पासवर्ड मिलाउनु पर्छ एकदम। आफ्नो पासवर्ड हाल्ने यसमा है, आफ्नो फेसबुक पासवर्ड हाल्ने। आफ्नो पासवर्ड हालिसकेपछि यसले हल्का टाइम लगाउँछ। इन्टरनेट स्लो भएर यस्तो भइरहेछ। Fast fast fast.
के भयो यसलाई एकचोटि फेरि गरौँ है। कोड त यही हो त। कन्टिन्यू यति गरिसकेपछि तपाईँको चाहिँ भयो है। त्यो एउटा सेटिङ चाहिँ सकियो, यसलाई डन गरिदिने, डन भयो, त्यो चाहिँ सकियो। अब तपाईँको नेक्स्ट सेटिङमा जानु। नेक्स्ट सेटिङमा जानको लागि तपाईँ चाहिँ पासवर्ड एन्ड सेक्युरिटी भन्ने अप्सन छ यहाँ माथिपट्टि सेकेन्डमा, यसलाई चाहिँ क्लिक गर्नु। यसलाई क्लिक गरिसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यो अघि हामीले गरेको त्यही हो होइन। यो तिनवटा अप्सन चाहिँ हामीले चाहिँ अन गराउनु थियो, यो हामीले उताबाट चाहिँ गरेपछि चाहिँ यो चाहिँ अन भयो। हाम्रो चाहिँ कुनै पनि इस्युहरू छैन, हाम्रो चाहिँ ह्याक भएको छैन भनेर यो तिनवटा चाहिँ उस भयो होइन, भेरिफाइड भयो। अब यसको काम सकियो। अब तपाईँ ब्याक आउनु र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ कहाँ कहाँबाट चाहिँ लगइन हुनुभएको छ भने यिनीहरूलाई चाहिँ हामीले अब लगआउट गर्नुपर्ने हुन्छ। यहाँनिर सिएल भन्ने अप्सनमा क्लिक गर्ने, तलको सिएलमा क्लिक गरिसकेपछि यहाँ हेर्नु मैले कति धेरै ठाउँबाट चाहिँ लगइन भएको छु है। यो सबैलाई चाहिँ हामीले लगआउट गर्नुपर्ने हुन्छ होइन। अब कुन कुनलाई लगआउट गर्ने तपाईँ आफ्नो मर्जीले लगआउट गर्नु। मैले चाहिँ अब सबैलाई लगआउट यहाँ तलबाट हेर्न सक्नुहुन्छ यसरी। अब एक घन्टा अब सिरियल बाई लगआउट गर्नु छ भने यसरी थ्रीवटा डट यतापट्टि राइट ह्यान्ड साइडको लागि यसरी क्लिक गर्ने र यहाँबाट चाहिँ यसरी लगआउट भन्ने अप्सन छ, यसलाई चाहिँ लगआउट गरिदिने। लगआउट गरेपछि यसको काम पनि सकिन्छ। त्यसपछि तल आउनु, तल आएर चेन्ज पासवर्ड छ, चेन्ज पासवर्ड चाहिँ चेन्ज गर्न मन छ भने गर्नु होइन, तर चेन्ज गरेको राम्रो, किन भन्दा हामीले सुरुबाट रिसेट गरेको छ हाम्रो आइडीलाई होइन। पासवर्ड चेन्ज गर्नुभयो भने अब कसैले तपाईँको पासवर्ड आइडीहरू थाहा छ तर उसले ह्याक गरिरहेको छैन, अब गर्नेवाला छ भने चाहिँ तपाईँले पासवर्ड चेन्ज गरेपछि उसको अब सकियो, उसको पनि अब डिलिट भयो क्या, तपाईँको न्यू पासवर्ड भयो होइन। तपाईँको अब एउटा फ्रेस आइडी बन्यो भनौँ न, यसलाई फ्रेस गराउँछ तपाईँको आइडीलाई। पासवर्ड चेन्ज गरिदिनु, पासवर्ड चेन्ज गरेको राम्रो हुन्छ। त्यसपछि एउटा अर्को अप्सन छ होइन, तल हेर्न, तल आउनु, तल आइसकेपछि ब्याक भएर तल आउनु, तल आएपछि यहाँनिर अफ फेसबुक एक्टिभिटी भन्ने अप्सन छ। चाहिँ तपाईँले चाहिँ अब कुन कुन एक्टिभिटीहरूमा चाहिँ एक्टिभ गर्नुभएको थियो आफ्नो चाहिँ आइडीलाई। अब भनौँ मैले अब यहाँनिर हेर्नु टिकटकबाट छ, दुनियाँ के के एप्लिकेसनहरूबाट छ, अब गेम्सहरूबाट पनि छ, के केबाट छ, के केबाट छ होइन। एकचोटि त्यो सबैबाट चाहिँ हामीले लगआउट गर्नुपर्ने हुन्छ। कतिपय वेबसाइटहरू एप्लिकेसनहरू त हामीले अनइन्स्टल गर्दै पनि त्यसमा चाहिँ हाम्रो आइडी लगइन भएर बसेको हुन्छ। त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ एकचोटि क्लिक गर्नु। त्यसमा क्लिक गरिसकेपछि यो चाहिँ नि खुल्छ। यो खुलिसकेपछि अब यहाँबाट पनि अब कुन कुनबाट चाहिँ आफ्नो आइडीलाई चाहिँ अब हटाउन मन चाहिँ यहाँबाट चाहिँ यसरी टर्न अफको अप्सन छ, यसलाई टर्न अफ गरिदिएपछि तपाईँको फेसबुक आइडी चाहिँ नि एकदम प्रोटेक्टेड हुन्छ है। तपाईँको ह्याक हुने सम्भावना जिरोमा पुग्छ। त्यसपछि यहाँ माथि हेर्नु सिधै क्लियर हिस्टोरी छ, एकैचोटि यसलाई सिधै क्लियर हिस्टोरी गरिदिएपछि ए टु जेड तपाईँको फिनिस हुन्छ। र अब चाहिने जतिमा अब फेसबुक भइहाल्यो एउटा त, त्यसपछि पब्जी सब्जी खेल्नुहुन्छ भने यिनीहरूमा फेरिबाट लगइन गऱ्यो भने तपाईँको त्यहीँनिरबाट आउँछ होइन। त्यो तपाईँले चाहिँ एचिभमेन्टहरू कुनै पनि डिलिट हुँदैन, जति पनि एचिभमेन्टहरू छ तपाईँको त्यहीँबाट आउँछ। टिकटक आइडी पनि त्यही नै आउँछ, कुनै चाहिँ नयाँ आइडी बनेर आउने होइन। तर यहाँबाट तपाईँले चाहिँ अब जुन जुनलाई अफ गर्नु मन छ त्यहाँबाट अफ गऱ्यो भने तपाईँको चाहिँ काम चाहिँ सकिन्छ। तर तपाईँको फेसबुक पनि सेक्योर्ड हुन्छ, तपाईँ चाहिँ ह्याकबाट चाहिँ 100% बच्न सक्नुहुन्छ। सो गाइज thank you, यति नै हो। फेसबुकलाई सेक्योर्ड गर्नु, आफ्नो पनि प्रोटेक्ट हुनु, आफ्नो आइडीलाई पनि प्रोटेक्ट, आफ्नो फेसबुक आइडी चाहिँ धेरै कुराहरूमा युज भएको हुन्छ, ब्याङ्कहरूमा जताततै होइन, त्यसलाई चाहिँ सेफ गराउँदाखेरि एकदम राम्रो छ। So guys thank you guys, thank you very much.